नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, विकासको दिगोपनाका लागि र अभियानहरूको सफलताका लागि समुदायमा आधारित कार्यक्रम सञ्चालन गरिनुपर्छ र यस्ता कामका लागि स्वयंसेवक र सामाजिक अगुवाहरूको सहभागिता आवश्यक रहन्छ। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसका अवसरमा काठमाडौँ महानगरले आयोजना गरेको कार्यक्रमका वक्ताहरूले यसै विषयलाई खाँचोको रूपमा देखाएका छन्। लगायतका सन्दर्भहरूमा तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा समावेश छन्।
सार्वजनिक सेवाको गुणस्तर सुधार गर्न कर्मचारीहरूको स्वतःस्फूर्त चाहना विकास हुन जरुरी देखाउँदै काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले भौतिक सुविधा र आध्यात्मिक चिन्तनले यो सम्भव हुने बताउनु भएको छ। शुक्रबार प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा आयोजित उत्प्रेरणा एवं क्षमता विकास कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रमुख शाक्यले यस्तो धारणा राख्नु भएको हो। व्यक्तिगत स्वभाव, आवश्यकता र विषयको बुझाइका कारण सेवामा विवाद सृजना हुन सक्छ। यी विवादको कुशलतापूर्वक समाधान गर्न सक्ने कर्मचारी तन्त्र अहिलेको आवश्यकता रहेको जनाउँदै प्रमुख शाक्यले कर्मचारीको क्षमता विकासबाट महानगरमा कर्मचारीको सोच रूपान्तरणमा आफू प्रतिबद्ध रहेको जनाउनुभयो।
उमेर समूहलाई एकै ठाउँमा राख्न सक्यो भने कमसेकम उहाँहरूको मनमा रहेका विभिन्न कुण्ठाहरू बस्दाखेरि पोख्न पायो भने मन पनि हलुङ्ग हुने र रमाइलो पनि हुने त्यस्तो मनोरञ्जन केन्द्र खोल्न चाहिरहेका छौँ।
कार्यक्रममा महानगरका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले भौतिकवादको प्रभावमा रहेको विद्यमान सन्दर्भसँग जोडिएका व्यक्तिगत आकांक्षा सम्बोधन गर्न कर्मचारीलाई सक्षम बनाउनु पर्ने धारणा राख्नुभयो। यसका लागि लगानी गर्न कन्जुसाइ गर्नु हुँदैन, उपप्रमुख खड्गी श्रेष्ठको भनाइ थियो।
बाँचुन्जेलसम्म सकारात्मक सोच गरौँ, सकारात्मक काम गरौँ, सकारात्मकबाट हाम्रो इतिहासमा नाउँ चढाउँदै जाउँ, यही हो हाम्रो सन्देश।
सार्वजनिक निकायबाट सेवा लिन आउने लाभग्राहीहरूमध्ये धेरैले व्यक्तिगत सुविधाको कुरा गरिरहेका हुन्छन्। त्यो संख्यालाई घटाएर सामूहिक लाभका विषयमा कुरा गर्ने लाभग्राहीको संख्या बढाउन जरुरी रहेको बताउँदै महानगरका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले कर्मचारीलाई काममा उत्प्रेरणा बढाउने खालका क्षमता विकासका कार्यक्रमलाई महानगरले प्राथमिकतामा राख्ने बताउनुभयो।
सबैलाई चाहिँ एउटा काममा अझै बढी एउटा आफ्नो हाम्रो मनोबल उच्च बनाउनको लागि चाहिँ यसले सहयोग गर्छ भन्ने हाम्रो विश्वास छ।
कार्यक्रममा मानव सेवा आश्रमका अध्यक्ष एवं प्रमुख प्रशिक्षक रामजी अधिकारीले कार्यपत्र प्रस्तुत गर्दै भौतिकवाद र आध्यात्मवादको चरित्र बुझ्न सके समस्याको समाधान निकाल्न सजिलो हुने बताउनुभयो। व्यक्तिको आवश्यकता पूर्ति हुनु र नहुनु बीचको प्रभाव बुझ्न र बुझाउन सक्ने क्षमता सेवा प्रदायक र सेवाग्राही दुवैमा हुन जरुरी छ। अधिकारीले व्यक्तिको अपेक्षा पूरा हुन सक्छ वा सक्दैन भन्ने अवस्थाले सृजना गरेको द्वन्द्व घटाउन सार्वजनिक संस्थाले ध्यान पुर्याउनु पर्ने खाँचो देखाउनुभयो।
सकारात्मक सोच र होस सहितको जोस, यो दुईवटा कुराको तालमेल यदि हाम्रो जीवनमा आउन सक्यो भने माथिबाट अमृत बर्सिन्छ।
अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको अवसर पारेर आयोजना गरिएको कार्यक्रममा महानगरका वडा अध्यक्षहरू, नगर कार्यपालिकाका सदस्यहरू, वडा सदस्यहरू, महिला स्वयंसेविकाहरू तथा महानगरका कर्मचारीहरूको सहभागिता थियो।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले स्वयंसेविकाको सिप विकास तथा प्रवर्धनका लागि महानगरपालिका सधैँ सक्रिय रहने बताउनु भएको छ। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको अवसरमा शुक्रबार आयोजना गरिएको उत्प्रेरणात्मक एवं क्षमता विकास कार्यक्रममा बोल्दै प्रमुख शाक्यले यस्तो बताउनु भएको हो।
आगामी दिनमा काठमाडौँ महानगरवासीहरूको स्वास्थ्य सेवालाई उच्च प्राथमिकता दिँदै स्वास्थ्यमा विशेष ध्यान पुर्याउनेछौँ र तपाईँ स्वयंसेविकाहरूलाई व्यापक रूपमा परिचालन गरी सेवा प्रवाह गर्नेछौँ।
कार्यक्रममा बोल्दै महानगरका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले राष्ट्रको समग्र विकासका निम्ति सम्पूर्ण क्षेत्रमा महिला सहभागिता अपरिहार्य रहेको धारणा राख्नु भएको थियो।
के त भन्दा सेवा गर्दै गर्दै गएपछि भोलि एउटा आज स्थानीय चुनाव भइसकेपछि त्यही सेवाबाट नै तपाईँहरू एउटा वडा सदस्य बन्दै, वडा अध्यक्ष बन्दै भोलि फेरि मेयर, उपमेयर र एउटा देशको एउटा राज्यको एउटा निकायमासम्म पनि पुग्न सक्ने क्षमता यसैबाट प्रदान गर्नुभएको छ।
महानगरको समग्र व्यवस्थापन गर्न सक्रिय महानगरपालिकाले स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेको छ। तपाईहरूको योगदानको सही मूल्याङ्कन हुनेछ। कार्यक्रममा महानगरका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माको धारणा थियो।
तपाईँहरू आफै एउटा स्वयंसेविका हौँ भन्ने हिसाबले गर्व गर्नुपर्छ। तपाईँलाई जे हामीले जे तपाईँ जे नागरिकमा परिचित हुनुहुन्छ त्यसमा गर्व गर्नुहोला। सेवा सुविधा भन्ने कुरा हामी सकेसम्म तपाईँहरूलाई हामी दिने कुरामा हामी सकारात्मक नै छौँ।
कार्यक्रममा जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख महेन्द्रमान श्रेष्ठले महिला स्वयंसेविकाको प्रयासमा नै महिला स्वास्थ्यका क्षेत्रमा देखा परेका विभिन्न समस्याहरू बिस्तारै समाधान हुँदै गएको बताउनु भएको थियो।
स्वयंसेवा कारणले गर्दाखेरि वास्तवमा हाम्रो स्वास्थ्यमा केही चाहिने हामीले उपलब्धिहरू, खास गरी मातृ मृत्युदर, बाल मृत्युदर घटेको त्यो सत्य तथ्य हो।
टोल तथा समुदायको स्वास्थ्य सुधारमा स्वयंसेविकाको भूमिका उल्लेखनीय छ, तर सही मूल्याङ्कनमा राज्य चुकेको त छैन। कार्यक्रममा केन्द्रीय महिला स्वयंसेविका कोषकी अध्यक्ष सावित्री मैनालीले सम्बन्धित निकायको ध्यानाकर्षण गराउनु भएको थियो।
स्थापना कालदेखि 25 रुपियाँमा काम गरेर बेलुका घर पुग्दा भात टिप्न नसक्ने हात हुन्थे हाम्रा। त्यतिखेर 25 रुपियाँ हामीले 25 रुपियाँ दिन्थ्यो, खाजा खान पुगिँदैन थियो। तर घरमा जाँदा छोराछोरी घाइते भएर 25,000 रुपियाँ खर्च भएर पनि हिँडेको अवस्था छ।
कार्यक्रममा महानगरको 1 देखि 32 वडाका एक एक जना गरी 32 जना स्वयंसेविकालाई नगद तथा प्रमाणपत्र सहित सम्मान गरिएको थियो।
त्यसैले काठमाडौँ महानगरको समग्र विकासका लागि वडा क्षेत्रको विकास हुन जरुरी छ। वडा क्षेत्रका विकास आवश्यकता र समस्याहरू फरक फरक खालका छन्। केही समस्या साझा खालका छन् त केही एकल प्रयासमा समाधान हुने खालका छन्। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 32लाई सेरोफेरो बनाएर तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का वडा अध्यक्ष नवराज पराजुलीले सबै विकास साझेदार निकायबीच समन्वय नभए सन्तुलित तथा दिगो विकास सम्भव नहुने बताउनु भएको छ। काठमाडौँ महानगरको वडा नम्बर 32 मा रहेका समस्या र समाधानका उपाय खोजी गर्न सरोकारवालाहरू र स्थानीयवासीबीच शुक्रबार भएको छलफल तथा अन्तर्क्रियामा अध्यक्ष पराजुलीले यस्तो बताउनु भएको हो।
एक्लै गरेर हुँदैन, हामी नङ र मासु जस्ता भएका छौँ। यो एक अर्काका परिपूरक जस्ता भएका छौँ। समस्या समाधानको निम्ति हामी बाटो फराकिलो गर्न खोज्छौँ। कहिलेकाहीँ विद्युत प्राधिकरणको पोलले डिस्टर्ब गरिरहेछ, कहिलेकाहीँ टेलिकमको पोलले डिस्टर्ब गर्छ।
छलफलका क्रममा 32 वडाकी वडा सदस्य सरिता दाहाल र हिरादेवी पोखरेलले वडामा रहेका समस्या लिई सम्बन्धित निकायमा पुग्दा पनि सुनवाई नभएको गुनासो गर्नुभएको थियो।
पुरानो टङ्क प्रशासन शालीको अगाडि जहिले पनि त्यहाँ चाहिँ लिक भएर पानी हामी यतातिर चाहिँ पानी खान नपाउने, त्यहाँ चाहिँ पानी बाटोभरि हुन्छ। त्यो अहिलेसम्म पनि मैले पटक पटक कुरो पनि राखिसकेँ, अहिलेसम्म पनि त्यसलाई केही गरिएको छैन। त्यो गर्न सक्ने हो होइन, त्यसको कारणले पिच भएको बाटो नै सबै ध्वस्त भइसकेको छ।
कहिले थाल्नुहुन्छ र कहिले सम्पन्न हुन्छ त्यो पनि थाहा पाइँदैन। समस्या राख्छौँ, फिल्डमा पनि लिएर जान्छु मैले, सबै समस्याहरू जनताले भन्छन्, म पनि भन्छु, उहाँहरू टिपेर पनि लानुहुन्छ। सुरु गरेको पनि देखिँदैन, अन्त कहिले हुने भन्ने पनि थाहा पाइँदैन।
स्थानीयवासीले फोहोर व्यवस्थापनको समस्या बताइरहँदा काठमाडौँ महानगरपालिका वातावरण विभाग अन्तर्गतको प्रशासन महाशाखाका प्रमुख युवराज खनालले समस्या रहेका ठाउँबारे जानकारी गराए उक्त ठाउँमा जनशक्ति परिचालन गर्न आफू तयार रहेको जवाफ दिनुभएको थियो।
हामीलाई जानकारी हुनु पर्यो। प्राइभेट सेक्टरले यदि नगरेको, पैसा मात्रै उठाएको तर सफाइ नगरेको भने त्यो कुरा जानकारी भयो भने त्यो प्राइभेट सेक्टरलाई हामीले के गर्नुपर्ने हामी त्यो कुरा नै गर्छौँ।
वडा क्षेत्रमा रहेका मुख्य समस्याहरू बाटो तथा सडकसँग जोडिएका छन्। समाधान कहिले हुन्छ? छलफलमा विकास साझेदार निकायका अधिकारीहरूलाई वडावासीको प्रश्न थियो।
घर माथि माथि यत्रो यत्रो मोटो मोटो ढुङ्गा हालेको छ, पिच गर्ने भनेको छ, जहिले पनि कहिले खोतल्याएको छ, कहिले के गरेको छ, कहिले के गरेको छ, त्यो समस्या थियो। र मैले चाहिँ त्यो बाटोमै पर्ने सरोकारवाला मान्छेहरू फेरि बाहिर नआइदिने।
पसलेहरूले त्यो आफ्नो सीमाभित्र मात्रै त्यसलाई राख्ने गरी निगरानी कसले गर्ने हो, होइन, महानगरपालिकाको चाहिँ प्रहरीले गर्ने हो कि कसले गर्ने हो?
ओडावासीहरूको गुनासो पश्चात सम्बन्धित निकायका अधिकारीहरूले जवाफ दिनुभएको थियो।
अहिले पिआइडीबाट चाहिँ पाइपको काम गर्ने, पाइपको काम जुन काम हिँड्नुपर्ने हो त्यो बाँकी छ, हुँदैछ, भएको छ, मर्मत गर्ने त्यो भइरहेछ। त्यो सम्पन्न नभइकन हामीले चाहिँ अब कालोपत्रे गर्न पर्ने हो, त्यसमा त्यो चाहिँ गर्न सक्ने अवस्था देखिएको छैन।
जडीबुटीदेखि पेप्सी कोला एरियाको पनि मतलब के अरे आयोजनाको यो पाइपलाइन सञ्जाल बिछ्याउनको लागि चाहिँ यो डिजाइन इस्टिमेटहरू चाहिँ तयार चाहिँ भइरहेछ। यो लगभग अन्तिम अन्तिम चरणमा पुग्न लागेको छ र निकट भविष्यमा यो क्षेत्रलाई पनि चाहिँ समेट्ने कार्यक्रम रहेको छ।
साह्रै नै जनतालाई समस्या भयो, लेभल डाउनै गर्नुपर्ने भयो भने हामी त्यो कम्प्रोमाइज गरौँला जहाँ जहाँ त्यो अवस्था आउँछ। तर जहाँसम्म त्यो त्यहीँ पेलेर त्यहाँ माथिबाट बेस राखेर पिच गर्न पाए राम्रै हुन्थ्यो, बलियै हुन्थ्यो।
नेपाल सरकारसँगै बजेट माग गर्दा वैशाख महिनामै अघिल्लो छ भने बजेट पनि माग गरेको छ, बजेट पनि छ र त्यो नभएसम्म त्यो चाहिँ गर्न सकिने स्थिति छैन।
जुन सेवा थियो सेवा पुरै अवरुद्ध भयो, त्यसमा कोअर्डिनेसनको जुन चाहिँ अभाव थियो, त्यसले गर्दा त्यो पाइपलाइन जुन छ पुरै क्षतिग्रस्त भयो।
छलफलमा फोहोर व्यवस्थापनका क्षेत्रमा काम गर्ने निजी संस्थाका प्रतिनिधिहरूले सडक छेउमा जथाभावी थुपारिने फोहोरले समस्या निम्त्याएको धारणा राख्नु भएको थियो भने निर्माण व्यवसायीका प्रतिनिधिले समेत निर्बाध रूपमा काम गर्ने वातावरण नहुँदा संरचना निर्माणमा केही ढिलाइ हुने बताउनु भएको थियो।
हामीले घरमा फोहोर चाहिँ उठाउँछौँ, घरधनीहरूले पनि हामीलाई राम्रोसँग राखेर सहयोग गर्नुभएको छ, तर हामीलाई त्यो फोहोर ल्याएर त्यसलाई जुन चाहिँ हामीले छानेर त्यसलाई अझ मिनिमाइज गरेर चाहिँ हामीले ल्यान्डफिल साइट बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीलाई स्पेसको चाहिँ एकदम अभाव छ।
अनि हामीले 10 दिनभित्रमा चाहिँ त्यहाँ हाम्रो तर्फको पिच चाहिँ हामीले सक्छौँ। तर त्यहाँ एक दुईवटा कुरा चाहिँ जो लोकल लेभलबाट पनि विवाद भइराखेको हुनाले त्यो चाहिँ त्यो निर्णय नआएसम्म त्यो चाहिँ अगाडि बढाउन सकिन्न।
सबै निकायले जिम्मेवारीपूर्वक दायित्व वहन गरे विकासले तीव्र गति लिनेछ र काठमाडौँलाई व्यवस्थित सहर बनाउन गाह्रो हुने छैन। समन्वयात्मक रूपमा अघि बढौं, छलफल तथा कार्यक्रमको निष्कर्ष थियो।
दर्शकवृन्द, सहरी सेवा वितरण र सहरी व्यवस्थापनका अन्तर्पक्षमा तयार पारिएका यिनै विभिन्न प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।